पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
नानी, हेर्दा त यो गाउँको नयाँ जस्तो लाग्छ, कुरो के हो?
यो गाउँको लागि म नयाँ नै हो, अनि तपाईँको लागि पनि नयाँ नै हो, तर मेरो लागि चाहिँ तपाईँ नयाँ होइन।
कसरी?
तपाईँलाई म राम्रोसँग चिन्छु। तपाईँको नाम लाउरे। तपाईँलाई यो गाउँमा मान सम्मान इज्जत दिन्छन् सबैजनाले।
बस।
तपाईँको एउटा छोरा र एउटा छोरी, हर्की र देउती।
बस।
अनि तपाईँको मलाई एउटा बानी चाहिँ साह्रै मनपर्छ।
कुन बानी नानी? अनि नानीलाई मेरो बारेमा सबै कुरा थाहा भयो कसरी?
किन आत्तिनु भएको? बिस्तारै भनिहाल्छु नि।
बिस्तार भनेपछि मेरो छोरी देउतीले यी नानीसँग कतै मितिनी लाएकी क्या हो? ए नानी, तिम्रो र मेरो छोरी देउतीको योभन्दा पहिला केही सम्बन्ध थियो?
कहाँ सम्बन्ध हुनु, चिनजानै छैन।
जाति हो। नानी, यो गाउँका मान्छेहरूको बानी के छ भने यहाँ नयाँ केटी कोही आयो भनेदेखि च्याप्पा समाउँदै मितिनी लगाइदिने, च्याप्पा समाउँदै मितिनी लगाइदिने, त्यो रोग छ यहाँका चाहिँ महिलाहरूलाई। अनि मितिनी लगाइसकेपछि त्यसका गर गहना लत्ता कपडा के छ फ्याट फ्याट चोर्ने चलन छ। तर मितिनी लाउने कुरा चाहिँ बचाए, कोहीसँग मितिनी नलाऊ।
कहाँ मितिनी लगाउनु? मैले त पहिला नै एउटा चितवनको केटीसँग मितिनी लगाएको छु। अब मितिनी भन्ने कुरा नि 14-15 चोटि लगाउनु हुन्छ र भने।
बस, हाम्रो कुरा त धेरै अगाडि बढिसक्यो, तर मलाई नानीको नामै थाहा छैन। शुभ नाम के पर्यो कुन्नी?
मेरो नाम बसन्ती।
बसन्ती? बबाट उठेको नाम मलाई साह्रै फाप्छ नानी। मेरो जमानामा एकदम मनमिल्ने साथी थिए बाटुली। बरा साह्रै मिजासली थिइन् ती, असल स्वभावकी थिइन्। तिनलाई यी गाउँलेले रिस गरेर यो गाउँमा टिक्न खान दिएनन्, यो गाउँैबाट लखेटे नानी। त्यसपछि यो गाउँमा अर्की एउटी नानी आइन्, तिनको नाम पनि बहीबाट निस्केको थियो, बासमती। ती बासमती पनि साह्रै असल स्वभावकी थिइन् बरा। तिनलाई यी हातले मेरो छोरीसँग मितिन लगाएर टिका लगाएर खुट्टा ढोगेर बिदा गरी नानी मैले। कहिलेकाहीँ त भगवान्ले पनि कस्तो जुराइदिन्छन्। अनि अहिले तिमी आयो, यो बाटा बसेर के कुरा गर्नु नानी? यसो गाउँतिर कतै जाउँ न घुम्न, हुन्न?
आज होइन, अर्को दिन घुमाउला नि है।
हस्। नानी, खास तिमी यो गाउँमा आएको मुख्य कारण चाहिँ के हो त?
म यो गाउँको सेवा गर्न आएको स्वयंसेविका। अब केही समय यो गाउँमा बसेर सबै गाउँलेहरूको सेवा गर्ने मन छ।
बस, यो गाउँमा बसेर सबैको सेवा गर्ने जिम्मा नानीको, नानीको सेवा गर्ने जिम्मा मेरो।
सुन्नु न,
भन्नु न,
मलाई एकचोटि त्यो तपाईँको खिकी खिकी हाँस्दिनु न है। अलि नजिक आउनु न एकचोटि
किन?
है।
सुन्नु न, एउटा कुरा त साह्रै तनाव छ नि।
भन्नु न के तनाव?
तपाईँको बारेमा मलाई सबै थाहा छ, म तपाईँको एकदम ठुलो फ्यान, तपाईँसँग धेरै कुरा गर्नु छ, तर पछि। अहिले मेरो दाइ आउँदै हुनुहुन्छ।
नाम मेरो डम्बरे, मेरो काम डम्बरू बजाउने। म यसको डम्बरू बजाइदिउँ? अनि किन बाटो सेक्दैछ यो बुढोले?
बाटो छेके होइन कि दादा, यो गाउँको बारेमा सबै कुराहरू उहाँसँग बुझिरहेको छु मैले।
ए मैले डम्बरू बजाउनु पर्ने हो कि भनेर।
पर्दैन दाइ पर्दैन, जाउँ हामी।
एउटा राम्रो फुल भेट्यो भन्ठाने त फुलको पछाडि त भमरा पो घुमिरहँदो रहेछ। नाम डम्बरे रे, काम डमरू बजाउने रहेछ। ठौ छ हेल त, ला भाग लाउ रे भाग।
जोडी ढुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा सारङ्गीको तार यो जुनी भयो राजै यसलाई साह्रै भार, यो जुनी भयो राजै यसलाई साह्रै भार।
ए थुम्की, यसरी नखाई नखाई त्यो बासी भातेलाई सम्झेर तडपेर कति दिन बाँच्छेस्? जालिस चाँडै माथि। त्यो बासी भाते चाहिँ उहाँ स्वास्नीसँग जिस्केर मस्केर हाँसेर बसिरह होला, त त्यसको यादमा रोएर के गर्छस्? जा भित्र गएर भात खा। संसारमा त्यो बासी भाते एउटा मात्रै केटा मान्छे छ र म एउटा तँलाई राम्रो केटा लायकको केटा खोजेर झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरेर त्यसको घर अगाडिबाट जन्ती अन्माएर पठाउन सकिनछु भने मेरो नाम झगडा बिस्ने चोर, ए झगडा बिस्ने नै होइन। ल जा,
कहिलेकाहीँ त हाम्रो बाको मुखबाट सत्य कुरा फुस्किन्छ है बा।
चुप बासी भात। जाऊ छोरी जाऊ, पिर नमानिकन भित्र गएर भात खाऊ, जाऊ जाऊ।
दाइ, मलाई खान नि मन छैन, बाँच्न नि मन छैन बा।
के गर्न मन छ त थुम्की तँलाई?
मलाई त मर्न मन छ।
मर्न त जा
चुप लाग। होइन के भन्छ यो बासी भाते आफ्नो दिदीलाई?
बा, अब यो मर्नुभन्दा अरू उपाय छँदै छैन। हर्के उहाँ आफ्नो बुढीलाई नमस्ते गरेर बसिरह होला, यो रोएर बसिछ, अनि यो नमरेर को मर्छ त बा?
ए थुम्की, तँलाई बौलाको एक्टिङ गर्न आउँछ? हेर, तैँले बौलाको एक्टिङ गर्न जानिस् भने फाँड्छेस् तैँले।
फाट्छे फाट्छे बा, यसलाई डोको नाम्रो हँसिया दिएर पठाइदियो भने यसले पाखो चाहिँ फाट्छे।
चुप लाग। हेर थुम्की, तैँले मात्र एउटा बौलाको एक्टिङ गर, बाँकी सब काम म गर्छु। ल गर। भएन त्यसरी होइन। हर्कु my love, Harku Harku ए गर गर गर, राम्रो एक्टिङ गर। यता हेर थुम्की, त्यो फिल्ममा भए चाहिँ त्यो के त्यो एक्सन भन्छन् क्यारे, म यहाँ चाहिँ 1 2 3 भन्छु, त एक्टिङ गर है त। ल 1 2 3।
अर्को यता आउ न। मेरो अर्को आयो, मेरो अर्को आयो।
हो हो, भावनामा डुब्न एकदम पागल पागल कस्तो हुन्छ।
अर्कोसँग म बिहे गर्छु।
रो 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 रो, अब चिच्या करा करा।
ओ केटा, ल मलाई नमस्ते गर त।
नमस्कार। यो नमस्ते चाहिँ किन गर्न पर्ने नि झम्के काका, गुन्द्रुक साँधेर?
ल तिमीहरूलाई थाहा छैन, म त करोडपति हुने भएँ नि त।
करोडपति? बाफ्रे बाफ्रे, झम्के काका कसरी कसरी?
ल हेर, ए यहाँ हेर्न, कान्तिपुरको करोडपति सिजन 3 बन्ने होइन त करोडपति। ल हेर, यहाँ हेर, अझ हेर, यहाँ कान्तिपुर राष्ट्रिय दैनिक बा काठमाडौँ पोस्टको वार्षिक ग्राहक बन्नुहोस् र लकी ड्रबाट जित्नुहोस् 1 करोड बम्पर पुरस्कार। महिना महिनामा 10 लाख रुपियाँ, हप्ता हप्तामा 1 लाख रुपियाँ पक्का पुरस्कार। शिखर इन्सुरेन्सको रु 5 लाखको दुर्घटना बिमा, स्वास्थ्य बिमामा 750 रुपियाँ छुट।
केटा हो?
ए सुन्न, Baltara LED TV, Asus laptop, smartphone, Bluetooth speaker, wireless headphone, smart watch, घडी घडी।
केटा हो, जाउँ कान्तिपुरको वार्षिक ग्राहक बनौँ, हामी पनि करोडपति बनौँ।
ए बुढा।
हजुर।
अहिलेको जमानामा नारी पुरुष बराबर हो कि होइन?
हो।
घरको काम दुवैजना मिलेर गर्नुपर्छ हो कि होइन?
पर्छ।
उसो भए यो कपडामा कि तपाईँ साबुन लगाउनु म पखाल्छु, कि म साबुन लगाउँछु तपाईँ पखाल्नु।
यसो गरौँ न, अब तिमी साबुन लगाऊ म पखाल्नुला।
ल हिँड्नु न त, उसो भए बाहिरै साबुन लगाऊ बाहिरै पखालौँ।
बाहिर जाने? बाहिर होइन, भित्रै पखाल्नु न हुँदैन?
भित्रै पखालौँ? भित्र पनि काहीँ लुगा पखाल्छन्?
त्यसो भए म भित्रै साबुन लगाउँछु, तिमी बाहिर लगेर पखाल न है।
ए अरूले तपाईँलाई देख्छन् अनि लाज लाग्छ भनेर होला होइन? बुढाबुढी मिलेर काम गरेर तपाईँलाई त्यस्तो लाज लाग्ने? हे भगवान, कस्तो मान्छेको फेला पऱ्यो भने नि म। यसो सँगै बसेर काम गरौँ, माया पिरतीको कुरा गरौँ भने पनि केही मतलबै छैन, त्यस्तो त सोचै छैन भनेको।
ए बाबा, चर्को चर्को स्वरले रुन धुन गरेर गाउँलेलाई नसुनाउ न।
गाउँलेलाई सुनाएको होइन मैले, जे छ त्यही भनेको। गाउँ गाउँ हिँडेर खोक्रो भाषण गरेको जस्तो सजिलो हुन्छ घर सम्हालेर खानलाई? बिहा गरेको 1 महिना भएको छैन, यस्तो छ हालत। होइन तपाईँबाट मैले के आशा गरौँ? कसरी बित्छ तपाईँसँग मेरो जिन्दगी? तिमीलाई तलाउन मैले पनि जानेको छु। यो कपडा आफै धुने भए धोऊ, नत्र भने यही कुहिएर जान्छ, मलाई मतलब छैन।
ल ल भइगयो नि त बाबा, म आफै धुन्छु। कति रिसाउनु जानेको।
बिस्तारै लाइनमा कसरी ल्याउनु पर्छ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ।
बिहा गरेको दिन फलाना र फलाना वैवाहिक बन्धनमा बाँधियो भने सुन्थेँ, किन बन्धन बन्धन भन्छन् भने त साँच्चीकै बन्धन पो हुँदो रहेछ।
ए किन कपडा धोएको अरूले देख्छन् भनेर यसरी कपडाहरूले घेरेर कपडा धोएको? अब यो कपडा यसरी राख्ने होइन, यो सबै निकालेर धुने हो। लाज हुन्छ भनेर होला होइन?
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
1 5 7 बा चुप लाग न, वारा हर्के। 2 रुपियाँ 2 रुपियाँ बा। 1 2 5 हर्केसँग नाच।
मान्छे नभए भने ओभर एक्टिङ नगर न।
1 2 5।
म होइन।
ए केटा हो।
भनेपछि मेरो राम्रो दिनको सुरुवात त भयो जस्तो पो छ त। गाउँमा एकको अर्कालाई झगडा पार्ने काममा नि म सफल भइरहेको छु। यत्रो वर्ष हराएकी छोरी पनि टुप्लुक्क आइपुगी। फेरि ज्वाइँले राम्रोसित पाल्छु भनेर अँगालो मारेर घर हानी भित्री आयो। भनेपछि यता कुरा यता, उता कुरा यता, यो लाउने काममा नि अहिलेसम्म म सफल छु। अब मेरो राम्रा दिन सुरु भयो, आनन्द भइरहेछ मलाई।
झम्केजी, ल हेर्नुहोस् त यहाँ मेरो छोरीको हालत।
तपाईँ हर्केको बा, हर्केको बा, मलाई हर्केसँग बिहा देऊ न। हर्केको कति माया लाग्छ, मेरो हर्केसँग बिहा।
ए नानी, ह्यात तेरी बा, म हर्केको बा होइन के, म झम्के काका हो।
सुन छोरी,
झम्के फुली नाकैमा बोला के अहिले त मेरो हर्कोसँग बिहा हुन्छ होला नि।
सुन सुन सुन, यता हेर। ऊ हर्केको बा होइन के, झम्के काका हो, झम्के काका। हेर्नुहोस् झम्केजी मेरो छोरीको हालत। तपाईँको छोरी नआउन्जेल त्यो बासी भाते हर्केले मेरो छोरीसँग हिँड्ने, डुल्ने, खेल्ने, घुम्ने। अब अहिले तपाईँको छोरी आएपछि मेरो छोरीलाई त वास्तै गरेन, यो तडपेर यस्तो हालत छ। यी देख्नुभयो? हेर्नुहोस् झम्केजी, तपाईँको छोरी र मेरो छोरी एकै हुन्। अब के गर्नुपर्छ तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। ल भन्नुहोस् न, चल न।
हेर विष्णु भाइ, मेरो पेटानी हरि छ। मैले अब मेरो छोरीको पक्ष लिएर नि बोल्नु भएन, तिम्रो छोरीको पक्ष लिएर नि बोल्नु भएन। वास्तवमा भन्ने हो भने मेरो छोरी त्यो डल्ली छैन हो, त्यसलाई त्यो हर्केले सिन्दुर स्वाट्ट हालेर बिहे गरेकै हो। अब मेरो छोरी नहुँदाखेरि तिम्रो छोरीसित माया प्रेम पनि गरेकै हो, भगाएर लिएर हिँडेकै पनि हो। अब एउटा थाप्लोमा दुईटा नाम्लो लाउने भने जस्तै मेरो छोरीको बिहे भइसक्यो, तिम्रो छोरीको बिहे नि हर्केसित हुनै पर्यो भन्ने मेरो माग हो। हेर विष्णु भाइ, मेरो छाती कस्तो रहेछ भन्ने कुरो त तिमीले अन्दाज गर्यौ होला नि। त्यो लाउरिया छोरो हर्केले मेरो छोरी नभएको बेला त्यत्रो 2-3 वर्ष त यसलाई मजाले हात समातेर घुमायो कि होइन? अहिले त्यसरी त्यसले चटक्क छोड्न पाउँछ? हेर छोरीको हालत
हर्को, मेरो हर्को यता आउँदैछ बा।
हो रहेछ। तिम्रो छोरीको मानसिक सन्तुलन पुरै बिग्रिसकेको छ।
मलाई हर्कोसँग बिहा गरिदेऊ न। गोजीमा कति पैसा छ? 1 रुपियाँ देऊ न।
हेर विष्णु भाइ, तिमीलाई चाहिँ मान्नै पर्छ कि छोरीको यस्तो हालत हुँदा पनि हिम्मतको साथ मन दह्रो पारेर आइरहेको छ है, हिँडिरहेको छ नि। म जस्तो भए के गर्ने थाहा छ? छोरीको यस्तो हालत हुँदा त क्वाँ क्वाँ रोएर छोरीलाई अस्पताल लिएर जान्थेँ।
के गर्नु झम्केजी, सहनै पर्दो रहेछ जे परे पनि।
हेत्तेरीका विष्णु भाइ, सहनुहुन्न, जति सह्यो त्यति हेप्छन्। अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ ठुलो पाप हो। त्यही भएर लाउरे कहाँ गएर खुरुक्क मेरो छोरीको बिहे तेरो छोरीसित गर्दे भनेर भन्न सक्नु पर्यो के। मजाले मेरो ज्वाइँसित तिम्रो छोरीको बिहे गरिदेऊ, मलाई केही आपत्ति छैन। हेर विष्णु भाइ, मेरो छोरी र तिम्रो छोरी मेरो लागि बराबर हो। अब यो थुम्कीको हर्केसित बिहे गरिदेऊ। त्यो बिहेमा यिनको गोडा मैले मजाले धोएर सप्रक्क पानी खान सकिनँ भने म पनि झम्क नारायण होइन।
हस्, आइज छोरी, आइज।
मेरो बिहे हर्कोसँग गरिदेऊ है। हर्को,
अब झगडिया विष्णुलाई यहाँबाट बुरिक बुरिक उफारेर पठाइहालेको छु। अब लाउरेको प्रेसर चाहिँ तल 80 माथि 120 हुनुपर्नेमा तल 120 माथि 180 हुन्छ, अनि प्रेसरको औषधि खान थाल्छ।
हेर थुम्की, एक ठाउँबाट त ओके भयो, अर्को ठाउँबाट पनि ओके भयो भने तेरो जिन्दगी पनि बन्यो, मेरो जिन्दगी पनि बन्यो, बुझिस्? भने जस्तो बुद्धिमानी बाउ पाछेस्, मैले जे जे भन्छु त्यही त्यही मान। एक्टिङ गर थुम्की, एक्टिङ गर,
तिमीले जे भन्यो त्यही त मानेको छु नि बाई। बा, मैले एक्टिङ गरेको राम्रो भएको छैन?
एकदम राम्रो छ, अझ एक्टिङ गर।
ल ओ हर्को यता राम्रो।
मान्छे देखेपछि मात्रै गर्न अहिले नगर, सास्ती भन्छु। ए बासी भाते खलक बाहिर आऊ।
किन कुर्लिया त के हो?
हेर यहाँ मेरो छोरीको हालत।
मेरो हर्को मलाई किन छोडेको? मलाई के
चप्पल समाएर के गरे यो?
देख्यौ मेरो छोरीको हालत? रात दिन हर्के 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 भनेर बसिरहेको छे। सल्लाहले बोल्छौ भने तिमी बोल, बेसल्लाहले बोल्छौ भने म बोल्छु, बुझ्यौ?
होइन, के सल्लाह र बेसल्लाह कुरो सिधै छ नि। सल्लाह अनुसार कुरा गर्ने हो भनेदेखि मेरो छोराको बिहे भएको थियो, बिचमा चाहिँ बुहारी घर छोडेर हिँडी, अब अहिले छोराले भेटाएर लिएर आयो, मैले भित्राइदिएँ। कुरो सिधै छ, हेर झगडा बिस्ने। अब बेसल्लाहले कुरा गर्ने हो भनेदेखि सिधै कुरो, तेरो छोरी अब को को केटासँग नारिएर हिँड्छे, को कोसँग सङ्गत गर्दै हिँड्छे, त्यो मलाई के मतलब, मैले तेरो छोरीको ठेक्का लिएको छैन। ल जा।
ए अहिले आएर ठेक्काको कुरा गर्छौ तिमी? तिम्रो छोरा र मेरो छोरीको प्रेम बसेको छ भन्ने कुरो यो गाउँलाई मात्र होइन, सात गाउँलाई समेत थाहा छ। अब मेरो छोरी कतै बिग्दा पनि बिग्दिन, कसैसँग बिहे गरेर जाँदा पनि जाँदिन। के गर्ने ल भन?
अब मैले के गरेँ? मैले
के गर्ने? तिमीले के गर्ने भने सर्वप्रथम एक नम्बरमा यसको औषधि उपचार गरिदिने, बुझ्या हो? यता आइज। त्यसपछि आएर औषधि उपचार गरिसकेपछि यसलाई सर्लक्क बुहारी बनाएर घरभित्र छिराउने। यदि घरभित्र छिराउन सक्दैनौ भने हेर, मेरो छोरी त अब कतै बिग्दा पनि बिग्दिन। कुल घरानाको एउटा राम्रो केटो खोजेर कति दाइजो माग्छन् भन्या जति दाइजो दिएर यही आँगन पोलेर तिमीले कपाल खौरेर आफ्नै छोरी सम्झेर कन्यादान दिएर पठाउनु पर्छ, बुझ्यौ?
ठिक भनिस् झगडिया बिस्ने, ठिक भनिस्। एउटा कुल घरानको केटो राम्रो खोजेर मागे जति दाइजो दिएर यही आँगन पोलेर कपाल मुन्डन गरेर यही हातले गोडा धोएर यही आँगन पोलेर मैले झैँ झैँ बाजा बजाएर म कन्यादान गर्छु, तर मेरो छोरीको गर्छु, तेरो छोरीलाई त लाइरेछ। ए तैँले भने मान्दै जाने हो भने त अहिले छोरीको बिहे गर्दै भन्लास्, अब केही समयपछि छोराको नि बिहे गर्दै भन्लास्, अनि अलि पछि अब म पनि श्रीमती नभएको मान्छे, अलि अधवैसे अलि राम्री पैसा भयो कि एउटा महिला खोजिदिनु पर्यो, लाउरे बा तपाईँले बिहा गरिदिनु पर्यो भनेर भन्लास्। तेरा घरका शाखा सन्तानलाई बिहे गर्दै हिँड्न के मैले ठ्याक्क ल्याएको छु? ए बेइज्जती, तैँले जाने गर्जा, अड्डा जा, अदालत जा, मुद्दा हाल्छ।
ए लाउरे, तँ पनि एउटा कुरा याद गर, जब मान्छे बिग्रिन्छ, भत्किन्छ, नासिन्छ, नाङ्गै हुन्छ, अनि त्यसलाई इज्जतको ख्याल हुँदैन।
तँ कुन सा इज्जत भएको मान्छे होस् त?
ए एउटा कुरा याद राख लाउरे, म त बिग्रे बिग्रे, यदि म बिग्रे भने तँलाई पनि छोड्नेवाला छैन मैले। एउटा कुरा याद राख लाउरे, यदि म साँच्चीकै बिग्रिन नासिन परेछ भने तिमीहरूको शाखा सन्तानलाई घरभित्र थुनेर ताल्चा पारेर दिउँसै आगो लगाइदिन सकिनँ भने मेरो नाम पनि झगडा बिस्ने होइन, बुझिस्? है हिँड।
बाबा यहाँ सुन्नु भने कस्तो त्यो झगडा बेसी त पहिलादेखि पागल हो, थाहा छँदैछ सबैलाई। हुँदा हुँदा आज छोरी पनि पागल भएपछि त्यस्ता इज्जत नभएको के भर भए भन्नु त। अब हामीलाई दिउँसो यहाँ भित्र थुनेर चाबी लाएर आगो लगाइन्छु भन्छ, त्यस्ता त जोगिनु पर्छ क्या बा।
के जोगिनु पर्छ? तैँले मलाई किन समात्या? तैँले नसमातेको भए म त्यो बच्चालाई म आज सिद्ध्याइदिएँ। म तैँले के सोचेको थिएस्? तेरा बाउलाई तैँले चिनेको थिएस्? रिट्टा राल्ला र रिट्टा राल्ला, कस्ता कस्ता युद्ध, कारगिलको युद्धमा शत्रुहरूको फौज आउँदाखेरि मैले मेरा पलाटीलाई तिमीहरू यही वर्ष म एक्लै सिद्ध्याइन्छु भनेर भुटेर सिद्ध्याउने तेरो बाउ। ए ज्याडा बिस्नेको अगाडि म डराउँछु। तैँले आज तेरो बाउको असली रूप देख्छस् देउते, असली रूप देख्छस्। रुटारालार रिटारालार, यसले आफ्नो परिवार र यहाँ भित्र आगो लाउने। आज यसको घरमा मैले आगो लाउन सकिनँ भने तेरो बाउ होइन म।
अब यस्तो रिसाएको पोको छन्, अब केही भन्न सकिँदैन, कुन बेला के गर्छन् भन्ने थाहा छैन। अब आज के पो हुने हो ए भगवान्।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
ए सम्झी हजुर,
मिच लाउरे मिच, मजाले मेरो गोडा मिच, मिच्दै मिच्दै पुरै जिउ मालिस गरेँ नि म बोल्दिनँ क्यारे।
ए सम्झी हजुर, ए सम्झी हजुर, उठ्नुहोस् न, उठ्नुहोस् सम्झी हजुर, उठ्नुहोस् न।
ओहो, यो पापा भारी मलाई किन बोकायो होला?
सम्झी हजुर, तपाईँ हामी भने आफ्नो मान्छे हेर्नुहोस्, आजसम्म केही नराम्रो भएको छ त?
छैन, छँदै छैन।
छैन,
तपाईँले मलाई नराम्रो शब्द प्रयोग गर्नुभएको नि छैन,
छैन, छैन।
मलाई नमिठो बोल्नु भएको नि छैन।
मरिजो किन बोल्थेँ म आफ्नो सम्झीलाई?
मेरो आँगन नटेको से प्रभु, एक जोडी परेवा उडा उडै गर्छु भनेर भने पनि होइन। अनि तपाईँले मलाई च्याप्प समातेर आइन्दा मेरो घर आइस भने तेरो हात खुट्टै भाँचिदिन्छु भनेर यसरी घोक्रियाको होइन क्या? सम्झे हजुर, चोट पनि लाग्यो कि क्या हो?
होइन होइन सम्झी हजुर, यो बाहिरी चोटले केही फरक पर्दैन। यो बाहिरी चोटभन्दा भित्र मनमा लागेको चोटले भात भात पोल्दो रहेछ सम्झी हजुर। खास के पनि भएको छैन, छैन छैन, यो के पनि होइन सम्झी हजुर। सम्झी हजुर,
तेरिका सम्धिजी, अब तपाईँ छोराको बाउ यसरी छोरीको बाउको खुट्टो समातेर मलाई पापा भारी नबोकाउनु हुन, झुक्नु पऱ्यो मै झुक्छु नि। भन्नुहोस् मैले के गर्नु पर्यो?
के गर्नु पर्दैन सम्झी हजुर, त्यो झड्या बिस्ने डाकाले उसकी छोरी थुम्कीलाई मेरो छोरो हर्केसँग बिहा गरेर मेरो घरमा भित्र्याएर हजुरको छोरीमाथि सौता हाल्न खोज्दैछ। सम्झी हजुर, मलाई मेरो छोराको त्यति माया लाग्दैन, हजुरको छोरीमाथि मलाई त्यति माया छ। हेर्नुहोस्।
हो लाउरे हो, खुब हो, तँलाई मेरो छोरीको चाहिँ बढी माया लाग्छ। मलाई थाहा छैन त्यो झगडे भेने तेरो घरमा गएर तेरो सातो लिएपछि लु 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 काम्दै मेरो शरण पर्न आएको त हो नि त। मलाई थाहा छैन, मैले त लाइभ भिडियो देखाएको छु नि त। सम्धिज्यू हो, तपाईँलाई तपाईँको बुहारीप्रति असाध्यै माया छ, तर त्यो झगडिया बिस्नेले मेरो छोरीमाथि सौता हाल्न खोज्ने, कसरी हाल्दो रहेछ म पनि हेर्छु। झम्के ऊ झम्के, त्यसलाई बाँकी राख्छु म। हेर्नु सम्धिज्यू, तपाईँलाई कसैले छुन पनि सक्दैन। यो धम्क नारायण सम्धि छौन्जेल तपाईँलाई कसैले के गर्न सक्दैन। हेर्नुहोस्, त्यो झगडिया बिस्नेसित लड्नु परे पनि, भिड्नु परे पनि, वाद विवाद गर्नु परे पनि साथ दिने म छु। म तपाईँ आँट्नुहोस्, तपाईँ अघि अघि, म पछि पछि।
हेर्नु सम्झी हजुर, यो वज्रपात म माथि मात्रै होइन, हजुर माथि पनि खनिएको छ। त्यही भएर हामी दुईजना मिलेर सामना गर्नुपर्छ सम्झी हजुर, बिन्ती छ।
हेत्तेरीका सम्धिज्यू, यो उमेरसम्म मेरो सम्धिलाई मैले साथ दिइरहेको छु। अब पनि भन्नुहोस् न, त्यस्तो अप्ठ्यारो पऱ्यो भने म मरेको छु। त्यो झगडिया बिस्ने तपाईँ कहाँ गएर हल्ला खल्ला मात्रै गर्न खोज्यो भने कल गर्नु पर्दैन, मिस कल गर्नुहोस्, टुप्लुक्क हाजिर हुन्छु।
हस् त सम्झी हजुर, अहिले म गएँ। हस्।
लाउरे दिन आउँदो रहेछ, कुर्नु पर्दो रहेछ के। आज त तँलाई मैले गिडगिडाउँदै मेरो खुट्टा समात्ने त बनाइ नि, अल्को बाँसको टुप्पो टुप्लुक्क नुङ्या जस्तरी नुङ्गाइ नि त।
हेलो झम्का नारायणजी।
झगडे बिस्ने भाइ, दिन राम्रो हुँदैछ। अहिले भर्खर म कहाँ त्यो लाउरे आएर गिडगिडाएर रोएर खुट्टा समातेर गयो। अहिले एकदम कमजोर भएको छ त्यो लाउरे। फलाम तातेको बेला ड्याम हानेपछि साइजमा ल्याउन सकिन्छ, बुझ्यौ? तिमी यही मौकामा गर, जाऊ, प्रेसर गर, करौ। थुम्कीलाई त्यो घर जसरी नि भित्र्याउनु पर्छ। अघि बढ विष्णु भाइ, अघि बढ। लाउरेको आँगनमा गएर कड्केर भन, मेरो छोरीलाई तुरुन्त भित्र्या भनेर भन। हेर, केही अप्ठ्यारो पर्यो भने मलाई कल गर्नु पर्दैन, मिस कल गर, म टुप्लुक्क आइपुग्छु। तिमी अघि अघि, म पछि पछि। ल विष्णु भाइ, लाउरे अहिले विचलित भएको छ। मैले नि भन्ने गल्ती तपाईँको हो सम्धि भनेर थर्काएर पठाएको छु। कुरो बुझ्यौ? ल अहिले राख्ने है। अब दुइटैलाई मजाले उचालिदिएर मलजल गरेर पठाएको छु। अब दुइटैको फोन यसमा आउन सक्छ। अब म यो मोबाइलको स्विच अफ मजाले गरिदिन्छु, अनि मोबाइल पनि सुत्छ, म पनि सुत्छु।
बा कसरी चोट लाग्यो?
अहिले खासै चोट होइन, अब यो बाहिरी यसो देखे मात्रै हो, बाटा हिँड्दा हिँड्दै खुट्टा ठेस लाएर अलिकति ठ्यास लडेको थिएँ, खासै केही छैन, यो केही होइन।
ए बाटोमा हिँड्दा खस्रक्क लडेर चोट लागेको? कसरी चोट लागेको भने त त्यो मलाई राम्रोसँग थाहा छ।
के थाहा तँलाई?
के पनि थाहा छैन। अनि साँच्ची बा तपाईँ त रन्केर जानुभएको थियो त, झगडे बिस्ने कहाँ गएर त त्यसो घरमा आगै लाएर आउँछु भनेर लाउनु भयो त आगो।
राँको लिएर गएको थिएँ आगो लाउँछु भनेर, अब लुत्रुक्क पर माफी माग्यो, अब कुरो मिलिसक्यो, कुरो मिल्छ।
केही कुरो मिलेको छैन बा, सबैजना उचाल्ने र पछार्ने मात्रै हुन्। यस्तो दुःख पर्दा नि कसैले साथ दिँदैन। तपाईँ अरूको बुद्धिमा नलाग्नुहोस्, एकचोटि तपाईँ आफ्नो छोरीको बुद्धिमा लाग्नुहोस्, बुझ्नुभयो?
तेरो के बुझेर लाग्नु पर्यो भन् त?
कुरा के भने नि बा, त्यो झगड्या बिहन्या छोरीको चाहिँ मानसिक सन्तुलन साँच्चीकै गयो, त्यसको गुम्यो। मेरो चाहिँ
साह्रै मिठो भयो होइन केटा हो, गाउँमा त सर रोग आएको छ कि क्या हो, सबैको फुस्किएछ बा।
त्यही त, अब बिहान चिया खान जाँदाखेरि बाटोमा थुम्कीले ए मेरो अर्को, ए मेरो अर्को गरेर च्याप्पा यसलाई समाती। अब अहिले चिया खाएर आउँदाखेरि फेरि त्यो देउती देउती गरिरहेछ, अनि यो पातले गाउने हुन्छ के हो केटा?
त्यही त, गाउँमा he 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 गर्ने रोग लागेछ। अब भोलि नि हामीले पनि he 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 गर्नु परिहाल्ला जस्तो छ है। अहिलेदेखि नि रिहर्सल गरौँ केटा हो।
गरौँ
गरौँ।
बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, हर्केलाई सम्झी सम्झी रुन्छ यिनको मन। यो हर्केले के गर्यो के गर्यो।
ओइ ओइ ओइ, लाउरे आयो, लाउरे आयो, ए एक्टिङ गर, लाउरे लाउरे आयो।
बा हामीले के गर्ने?
हामी चाहिँ यसो गर, आउँदैछ है, आउँदैछ। ओइ त रुन्ला जस्तो गर, ए त पागल भए जस्तो गर, छिटो।
हेर मेरो छोरीको हालत के भयो। मेरो छोराले बुहारी बिताउँदाखेरि तेरी छोरीको मानसिक सन्तुलन बिग्रियो। तैँले मेरो घरको सबै परिवारलाई मेरो घरभित्र राखेर बाहिरबाट तालता ठोकिदिन्छु, दिउँसो आगो लगाइदिन्छु भनिस्। त्यो दिनदेखि हेरी, त्यो समयदेखि मेरो छोरीको मानसिक सन्तुलन बिग्रियो। कुरा बुझिस्? तेरी छोरी नि बिरामी, मेरी छोरी नि बिरामी। अब तेरी छोरीको उपचार त गर, म मेरी छोरीको उपचार म गर्छु। फट्यो।
हुँदैन त्यसरी। तिम्रो छोरीको उपचार तिमी नै गर, मेरो छोरीको उपचार मै गरौँला, तर मेरो छोरीको बिहे त्यो बासी भाते हर्केसँग हुनुपर्छ। तिम्रो छोरीको मानसिक सन्तुलन बिग्रेकै भए पनि म मेरो छोरोसँग बिहे गरिदिउँला। ल।
हुँदैन, हुँदै हुँदैन। कुकुरले हाम्रो खुट्टो टोक्यो भन्दैमा हामीले गएर कुकुर खुट्टो टोक्नु हुन्छ? त्यो झड्या विश्लेषण थुम्कीले मानसिक सन्तुलन गुमाई भनेर तैँले पनि त्यस्ता नाटक गरेर गएको हुन्छ?
नगरे नगर्नु न त। अब झगडा बिनेले आएर घरमा सबै चाबी लाएर सन्तानलाई जलाइन्छु भनेको छ, उन खाल्टोमा लगेर हाल्छ अनि ठिक्क हुन्छ।
के ठिक हुन्छ? त धेरै जान्ने नहो न, त चुप लाएर बस। त्यो डाका डकैती त्यो झड्या बिस्नेले चाह्यो भने जे पनि गर्न सक्छ। अब यसो गरेर हेर्दै त्यो झगडा बिस्नेले हाम्रो घरमा आएर हामीलाई धम्कायो, हामीलाई चाहिँ जिउँदै चाहिँ घरमा दिउँसो आगो लाउँछु, मार्छु काट्छु भन्ने धम्की दियो। हाम्रो ज्यान धनको सुरक्षा गरी पाऊँ भनेर समाजमा कुरो राखौँ, समाजले जे निर्णय गर्छ गर्छ।
हुन्छ बा त्यसो।
सबै कुरा बुझियो। अब यो हर्केसँगको माया प्रेमको कारणले गर्दा यो थुम्कीको मानसिक सन्तुलन गुमाएको रहेछ। त्यसैले मैले कुरा बुझिन्जेलसम्म यो थुम्कीको सम्पूर्ण औषधि उपचार चाहिँ लाउरेबाले गरिदिनुपर्छ।
उपचार खर्च मात्रै गर्दैन हुन्छ? मेरो छोरीलाई कसले बिहे गर्छ? उपचार पनि गरिदिनुपर्छ यो बासी भातेले, अनि त्यसको छोरासँग मेरो छोरीको बिहे पनि गरिदिनुपर्छ।
ए कति सजिलो कुरा, तिम्रो छोरीलाई मेरो छोरो हर्केसँग बिहा गरिदिनु पर्ने मैले। मसँग टन्न सम्पत्ति छ भनेर मेरो सम्पत्ति खानलाई मेरो छोरासँग बिहा गर्ने भनेर मानसिक सन्तुलन गुम्यो रे, के उपचार मैले गरिदिनु पर्ने? म जवान छँदाखेरि सयौँजना केटीहरू मसँग जुत्ती खेल्थे, 8-10 जना केटीहरू त सुसाइडै गरे, कयौँ केटीहरूले मानसिक सन्तुलन गुमाए। ती सबैको उपचार चाहिँ के मेरा बाउले गरेका थिए? ती सबैको उपचार मेरा बाउले गरिदिए भए आज म कुन ठाउँमा हुन्थेँ? हेर खम्बे, तिम्रा नियम कानुन तिम्रो खल्तीभित्र राख, तिम्रो यस्तो डिसिजनले यो कुरो चाहिँ मिल्दैन।
मिल्दैन भने मिल्दैन। तपाईँहरूको दिनरातको झगडा कचकच मिलाउने मैले ठेक्का ल्याएको छु। जानुस् अदालत जानुस्, मुद्दा लड्नुहोस्, भएको पैसा सिधाउनुहोस्।
जान्छु, हेर मुद्दा लडेर छोड्छु। म त सम्पत्ति भएको मान्छे हो। म सम्पत्ति सारा बेचेर भए पनि अड्डा अदालत धाएर पनि मुद्दा लडेर यसलाई मुद्दा हराएरै छोड्छु।
चाहे जा लाउरे होस् कि चाउरे होस्, हे मसँग सम्पत्ति नभए पनि म मेरो कलेजो, फोक्सो, आन्द्रा बुढी, किडनी बेचेर भए पनि तँसँग मुद्दा लडेर त बासी भातेलाई जितेरै छोड्छु, बुझिस्?
पर्खनुहोस्।
होइन? अब मेरो निर्णय पनि सुन्नुहोस्। म पनि किस्नेलाई माया गर्छु।
नमस्कार, म कलाकार सुरेन्द्र केसी, तपाईँहरूकै हर्के हलदारको झगडिया बिस्ने। तपाईँहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिराखेको छ एकचोटि राम्ररी हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त।